वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। नारायण श्रीहरि शरणम। समादरणीय सज्जन महानुभावहरू, आज पनि अन्य दिनहरू जस्तै मैले हजुरहरू समक्ष एउटा नवीन विषय लिएर म प्रस्तुत भएको छु र हजुरहरू समक्ष म आज एउटा नयाँ विचार, नयाँ प्रश्नलाई लिएर उपस्थित भइसकेको छु। आउनुहोस्, म हजुरहरूलाई विषयमा नै प्रवेश गराउँदैछु। जसरी हामीले सनातन धर्मभित्र रहेका विभिन्न प्रश्न, विभिन्न जिज्ञासा, किन यस्तो हुन्छ त भन्ने विषयमा चर्चा गर्ने एउटा प्रयास थालेका छौँ। त्यही प्रयास अन्तर्गत हामी भगवानका अवतारका बारेमा योभन्दा अगाडि किन भगवानको अवतार हुन्छ हामीले चर्चा गऱ्यौँ। अब भगवानको अवतार कति प्रकारका छन् त्यसका बारेमा हामी चर्चा गर्छौँ। किनभने यो सन्दर्भ किन मैले हजुरलाई आज निवेदन गर्दैछु भने अवतारका बारेमा कुरा गर्दा एकातिर हामी भन्छौँ भगवान सबैतिर हुनुहुन्छ, होइन, हाम्रो मनमा पनि भगवान हुनुहुन्छ, फेरि अर्कोतिर भगवान लीला पनि गर्नुहुन्छ भन्छौँ हामी, अर्कोतिर सृष्टि पनि चलाउनुहुन्छ भन्छौँ। त्यो भगवानले आखिर हुन त भगवान सर्वशक्तिमान हुनुहुन्छ, सामर्थ्यवान हुनुहुन्छ, उहाँको लागि केही पनि कुरा हाम्रो शब्दले बाँधिन सक्ने कुरा होइन। तथापि कुन कुन रूपमा भगवानले कसरी कसरी लीला गर्नुहुन्छ, अनि कुन रूपमा भगवानले सृष्टि स्थिति चलाउनुहुन्छ, कुन रूपमा भगवान हामी भित्र हुनुहुन्छ, अनि फेरि के भनिन्छ भनेदेखि भक्त त भगवान के अरे भगवान त भक्तको अधीनमा हुनुहुन्छ भनेर भनिन्छ, होइन। भगवानले भन्नुभएको छ कि नवम स्कन्ध श्रीमद् भागवतमा अम्बरीश राजाको चरित्रमा दुर्वासा ऋषिलाई उपदेश गर्दा भगवान श्री हरिले के भन्नुभएको छ भने अहम भक्त पराधीनो या स्वतन्त्र इव द्विज, म भक्तको अधीनमा छु, म कहाँ आफू पूर्णतया स्वतन्त्र छु त, म त भक्तको अधीनमा छु भनेर भगवानले यसो भन्नुभएको छ। अनि विभिन्न भजनहरू हामी सुन्दछौँ, होइन, भगवत बसमा हे भगवान हामी सुन्दछौँ। त आखिरमा यदि भक्तकै अधीनमा हुनुहुन्छ भने भगवान कसरी अधीनमा हुनुहुन्छ त? आउनुहोस्, यसका बारेमा हामी केही थोरै चर्चा आजको प्रसङ्गमा गर्नेछौँ। के साँच्चै भगवान भक्तको अधीनमा हुनुहुन्छ? अनि के भगवान हामी तपाईँ सबैभित्र हुनुहुन्छ? फेरि अर्को एउटा प्रश्न बन्दछ, हेर्नुहोस्, त प्रश्न के बन्दछ भने हामी यदि साँच्चै नै भगवानकै अंश हौँ भने हामीले पाप किन गर्छौँ? फेरि पाप गर्छौँ भने यमराजीले दण्ड किन दिनुहुन्छ? किनभने यमराजी हामी स्वयं ईश्वर हुने, यमराजीले दण्ड त नदिनुपर्ने। अब यो थुप्रै प्रश्नहरू आउँछन्, तथापि आज चाहिँ हामी भगवानका अवतारका बारेमा कुरा गर्छौँ। त्यो भगवानका अवतारलाई हाम्रा पूर्वाचार्यहरूले पाँच प्रकारले विभाजन गर्नुभएको छ। पाँचवटा अवतार हुनुहुन्छ भनेर बताइएको छ। कुन कुन? त पहिलो भगवानको अवतार रहेको छ परवासुदेव अवतार, यसलाई पर अवतार भनेर भनिएको छ। दोस्रो अवतार हो भगवानको व्यूह अवतार, चतुर्व्यूह अवतार भगवानको रहेको छ। तेस्रो अवतार हो भगवानको विभव अवतार, है, विभव अवतार भनेर भनिएको छ तेस्रो अवतार। चौथो अवतार हो अन्तर्यामी अवतार, अन्तर्यामी। और पाँचौं अवतार हो अर्चा अवतार, भगवानको अर्चा अवतार पनि भएको छ। त यो पाँचवटा अवतार के के, कसलाई के के भन्ने त? हेर्नु, जो जगन्नियन्ता हुनुभयो पहिलो अवतार पर अवतार, पर वासुदेव अवतार पनि भनिन्छ। पर अवतार के हो त भन्दा जब भगवानले सृष्टिको इच्छा गर्नुभयो, अब म सृष्टि गरौँ भनेर उहाँले कालकर्म स्वभावमा हलचल उत्पत्ति गरेर महत्त्वहरूको उत्पत्ति गरेर जब यो संसारलाई म अगाडि बढाउँछु भनेर विराट पुरुषका रूपमा, जसलाई महानारायणका संज्ञा पनि दिइएको छ, त्यो स्वरूपमा जब भगवान अधिष्ठित हुनुभयो, यसलाई भगवानको भनिन्छ पर अवतार, जगतको मालिकका रूपमा रहनुभएको अवतार, होइन, जगन्नियन्ताका रूपमा रहनुभएको अवतार, यसलाई भनिन्छ परवासुदेव अवतार, पर अवतार। यो पहिलो अवतार हो। त्यस पछाडि भगवानले सृष्टिलाई अगाडि बढाउन थाल्नुभयो। सृष्टि अवतार गर्न, सृष्टिलाई अगाडि बढाउन उनै भगवान हरिबाट नाभिबाट ब्रह्माजी उत्पत्ति हुनुभयो, ब्रह्माजीका भ्रूमध्य भागबाट शिवजी रुद्रको उत्पत्ति भयो भनेर बताइएको छ, हैन? त्यो त्रिदेव उत्पत्ति हुनुभयो, एकबाट अर्को उत्पत्ति हुनुभएको छ। यो ब्रह्मा विष्णु महेशका रूपमा पनि भगवान वासुदेवले नै अवतार लिनुभएको भन्ने मानिन्छ। एउटा परवासुदेव स्वरूप रहनुभयो, अब उहाँको चतुर्व्यूह अवतार भयो, वासुदेव, प्रद्युम्न, अनिरुद्ध और सङ्कर्षण। हजुरले सुन्नु पनि भएको छ यो कुरालाई। वासुदेव स्वरूप जगतका मालिकका रूपमा रहनुभयो, सबैका नियामकका रूपमा रहनुभयो। अनिरुद्ध स्वरूपद्वारा ब्रह्माजीमा प्रविष्ट भएर ब्रह्माजी सृष्टिकर्ता हुनुभएको छ। त्यसपछि प्रद्युम्न व्यूहद्वारा भगवान विष्णुका रूपमा प्रतिष्ठित हुनुभयो और जगतलाई पालन गर्नेवाला हुनुभयो। और सङ्कर्षण व्यूहद्वारा भगवान शङ्करजीमा प्रविष्ट हुनुभयो, अर्थात् शङ्करजी नै साक्षात् सङ्कर्षण हुनुभयो। त्यस पछाडि उहाँले जगतको संहार गर्ने अभिभारालाई स्वीकार गर्नुभयो। यद्यपि सबैले सबै कार्यलाई गर्न सक्नुहुन्छ, तर मुख्यतया यो देखिन्छ। यसलाई भगवानको चतुर्व्यूह अवतार भनिन्छ। अब भगवानले त कृष्ण, राम, नृसिंह, वामन अवतार, अन्य अन्य अवतार पनि लिनुभएको छ त यो अवतार के हो त भन्दा यसलाई भनिन्छ विभव अवतार। कसैले 10वटा अवतार भन्नुहुन्छ, कसैले 24 अवतार भन्नुहुन्छ, कसैले के अवतार भन्नुहुन्छ। यी सबै रामकृष्ण आदि जो जो अवतारहरू भगवानका भए यसलाई भनिन्छ भगवानको विभव अवतार। और चौथो अवतार होइन, अनि भगवानले लीला त गर्नुभयो, भगवान त सबैभित्र कण कणमा व्याप्त हुनुहुन्छ, कसरी त भन्नुहोला। यहाँ भगवानको चौथो अवतारको चर्चा छ, त्यो अवतार हो अन्तर्यामी अवतार। सबैभित्र कुन रूपमा हुनुहुन्छ? अन्तर्यामीका रूपमा सबैभित्र हुनुहुन्छ। अन्तर्यामी भगवान नहुनुभएको कुनै ठाउँ छैन। तो यो चौथो अवतार हो। यो भित्र हरि छ भनेर हामी भन्दछौँ, अथवा हरि नभएको कुन ठाउँ छ? सुरमुनिदेखि भुसुनासम्म प्रभु नै सबको घटमा टम्म, हरि व्यापक सर्वत्र समाना, प्रेम ते प्रकट मोहिमै जाना। यी विविध पंक्तिहरू कहिले कवि शिरोमणिले भन्नुभएको छ, कहिले तुलसीदासजीले भन्नुभएको छ। त किन त भन्दा भगवान सर्वत्र हुनुहुन्छ भन्ने भावलाई उद्घोष गर्नुभएको हो। हुनुहुन्छ भगवान सबैतिर अन्तर्यामी रूपमा। अरू भगवानको अन्तिम अवतार त्यो अवतार हो अर्चा अवतार। अर्चा अवतार कसलाई भनिन्छ? त तपाईँ हामी जो घरमा मन्दिरमा भगवानको सेवा गर्छौँ, हेर्नु भगवानको मूर्ति हुँदैन कहिले पनि। मूर्ति कहिलेसम्म हुन्छ भन्दा जबसम्म प्रतिष्ठा नगरिकन अथवा पूजा आराधना नगरिकन हामीले त्यत्तिकै राखेका छौँ त्यो मूर्ति हुन सक्छ। तर जब हामी भगवानको पूजा गर्न थाल्छौँ, भगवानलाई प्राण प्रतिष्ठा सहित आह्वान गरेर जब कहीँ देवालयहरूमा प्रतिष्ठा गरिन्छ, त्यो मूर्ति हुँदैन, त्यो भगवानको श्री विग्रह हुन्छ। त्यही भएर भगवानको मूर्ति नभन्नु कहिले पनि, श्री विग्रह भन्नुपर्दछ। र यस्तो भगवानको श्री विग्रहलाई भनिन्छ अर्चा अवतार। त्यो अवतार हो भगवानको, भगवान आफै अवतरित हुनु हो। और अवतार किन हो त भन्दा त्यो अधीन, अब अघि मैले हजुरलाई भने भगवान भक्तको अधीनमा हुनुहुन्छ, कसरी अहिले पनि हुनुहुन्छ र भन्ने लाग्छ। हुनुहुन्छ। अहिले कसरी अधीनमा हुनुहुन्छ भन्दा अहिले पनि हामीले बेलुका शयन गराउँछौँ, सुत्नुहुन्छ, बिहान उठाउँदछौँ, उठ्नुहुन्छ, स्नान गराउँछौँ, टीका लगाइदिन्छौँ। के केवल कोही मूर्ति मात्रै भए टीका लगाउने स्नान गराउने गर्नुपर्छ? साक्षात् भगवान मानेको हुनाले गरेको हो त्यो। भगवानलाई भोग लगाउँछौँ, अनि बालभोग लगाउँछौँ, अरू भोजन प्रसादहरू बनाएर भोग लगाउँदछौँ, अनि भगवानलाई आरतीहरू गर्छौँ। त यो सबै प्रत्यक्ष भगवान मानेको हुनाले हो नि त। कोही सामान्य भगवान माने, सामान्य कोही मूर्ति मानेर हामीले गरेकै होइन। त्यही भएर यो भगवानको जो अवतारका प्रकारहरू छन्, यसद्वारा हामी के बुझ्न सक्दछौँ? भगवानले विभिन्न प्रकारका अवतारहरूलाई धारण गर्नुहुन्छ। आज पनि भक्तको अधीनमा भगवान हुनुहुन्छ। र त्यो भगवानको आराधना उपासना हेर्नु, उपासना कसलाई भनिन्छ? आराधना के हो भन्दा उपासना भनिन्छ। उप माने हुन्छ नजिकमा, अनि उपासनाको अर्थ के हुन्छ? आसना माने बस्नु। तो नजिकमा, भगवानको नजिकमा हुनु अथवा नजिक बस्नु, नजिक भएको अनुभव गर्नु, यसलाई भनिन्छ उपासना। त्यही भएर निश्चय सबै सज्जनहरूले भगवानको उपासना गर्नुपर्दछ। म यिनै कुरा हजुरहरू समक्ष निवेदन गर्दछु र आगामी प्रसङ्गमा भगवानको उपासना किन गर्नुपर्छ, के भगवान हामीभित्र हुनुहुन्छ, हामीले पाप गर्दछौँ भने त्यो पापको परिणाम हामीले भोग्नुपर्छ। व्रत गर्नुको औचित्य के हो, यसका बारेमा आगामी आगामी प्रसङ्गमा म फेरि पनि चर्चा गर्दै रहनेछु। आजको लागि म आफ्नो वाणीलाई यहीँ विराम दिँदै अब जो बोले सही गलत यहाँहरूले सुझाव दिनुहोला। अरू मैले अगाडि पनि हजुरलाई भनेको छु, हजुरलाई लागेका नयाँ जिज्ञासाहरू केही भयो भने मलाई कमेन्ट सेक्सनमा अवश्य पनि सोध्नुहोला। म आफूले जानेको छु भने जानेर, जानेको छुइनँ भने गुरुहरूलाई सोधेर भए पनि ती प्रश्नहरूको समाधान गर्ने प्रयास गर्ने नै छु। हवस् त, आजलाई यति नै, मेरो वाणीलाई यहीँ विराम दिन्छु। नारायण।